आफ्नो मेहनत गरेको हुन्छ, ठुलो गाडी चलाउने मान्छेले पनि मेहनत गरेको हुन्छ, जेसिबी चलाउने मान्छेले पनि मेहनत गरेको, मेहनत सबैको बराबरै हो, पसिना सबैको बराबर हो। त्यसकारणले काममा ठुलो सानो हुँदैन, काम भनेको सबैको एउटै हो। सबैको कामलाई चाहे तलको होस्, तल्लो काम होस्, चाहे माथिल्लो काम होस्, कामप्रति सम्मान गर्नुपर्छ। म यहाँहरूको लगनशीलताप्रति, यहाँहरूले गरेको कामप्रति, यहाँहरूले लागेको बाटोप्रति मैले सम्मान प्रकट गर्न चाहन्छु। र अर्को कुरा, यहाँहरू अब अहिलेको यो कार्यक्रमको सार्थकता अथवा कार्यक्रमको उद्देश्य मैले बुझेको के होला भने उहाँहरूको एउटा प्रोडक्ट छ, त्यो प्रोडक्ट र तपाईँहरूको बिचमा परिचयात्मक कार्यक्रम गरेर उहाँहरूको प्रोडक्टलाई पनि हामीले कसरी तपाईँहरू माध्यमबाट एउटा पब्लिक कहाँ पुर्याउन सक्छौँ, एउटा पब्लिकको घर घरमा पुर्याउन सक्छौँ, हामीले दिने सेवाहरू अथवा यो हर्सोनिक कम्पनीले उत्पादन गरेका सामानहरू हामीले यो घोराही बजारमा बन्ने घरहरूका भित्ता भित्तामा के अरे लगाउन सक्यौँ भने त्यो ग्राहकले अथवा त्यो उपभोक्ताले जसले उपयोग गरेको छ त्यसले हाम्रा सामग्रीहरूको बारेमा ज्ञान लिन सक्यो भने यो मार्केटमा हाम्रो अलिकति भए पनि वर्चस्व कायम होला अथवा हामीले बिजनेसलाई एक्सपान्ड गर्न सकौँला भन्ने उहाँहरूको उद्देश्य हो। यस कारणले मैले अहिले पनि यहाँहरू जति हुनुहुन्छ तपाईँहरू कुनै न कुनै प्रोडक्टसँग काम गरिराख्नु भएको छ, कुनै न कुनै ठाउँ कुनै न कुनै पसलसँग सहकार्य भएर यहाँहरूको काम कार्य भइरहेको छ। वास्तवमै यो के अरे कम्पनीले राम्रा सामग्रीहरू उत्पादन गरेको छ भन्ने तपाईँहरूलाई लाग्छ भने, किनभने यो सामग्री प्रयोग गर्ने तपाईँहरूले नै हो, मलाई यसको बारेमा धेरै ज्ञान पनि छैन, किनभने जसलाई जे ज्ञान हुन्छ त्यसले त्यसैको बारेमा बहस गर्ने हो। र अर्को कुरा के हो भने मानिसले करोड डेढ करोड लगाएर घर बनाएको हुन्छ, तर त्यो घरमा लगाउने सामग्रीहरू त्यो घर बनाउने मिस्त्रीको जति विश्वास गर्छ उसले अरूको विश्वास गर्दैन। म मेरै आफ्नै अनुभव, मेरो बर्जर कम्पनीको पेन्टको मेरो डिलर छ दिप्सिका चौकदेखि अलिकति भित्र। मेरै आफ्नै सानीमाको छोरीको घर बन्दै गर्दा मैले पेन्ट मेरो डिलर छ है, डिलरबाट लाउनु होला भनेर भनेको, उहाँले गएर नेरोलको लगाइदिनु भएछ। किनभने त्यहाँको त्यही मिस्त्रीसँग कन्ट्याक्ट भयो जसले पेन्टरको काम गर्थ्यो, उसले चाहिँ नेरोलक राम्रो छ के अरे बर्जर भन्दा भन्यो, उहाँ त्यही विश्वासमा पर्नु, उहाँले नेरोलक लगाइदिनु भयो। त्यस कारणले मैले भन्न खोजेको के हो भने जति काम गर्ने तपाईँहरू काम गर्ने के अरे त्यहाँको उसलाई के अरे सम्पन्न गर्ने व्यक्तिहरूप्रति त्यो घरधनी विश्वासिलो विश्वास लिन्छ, त्यतिको अरूको विश्वास हुँदैन। चाहे त्यो सिमेन्ट प्रयोग गर्ने कुराहरूमा होस्, छड प्रयोग गर्ने कुराहरूमा होस्, इलेक्ट्रिसियनका सामग्रीहरू प्रयोग गर्ने कुराहरूमा होस्, प्लम्बिङका सामग्रीहरू प्रयोग गर्ने कुराहरूमा होस्, त्यहाँ त्यो काम गर्ने जसले काम गर्छ उसैले सिफारिस गरेको कुराहरूमा बढी विश्वासिलो हुन्छ। किनभने त्यो घरबेटीलाई पनि घर निर्माण गर्ने निर्माणकर्तालाई पनि के हुन्छ, के महसुस हुन्छ भने मैले भन्दा बढी यो व्यक्तिले नै यसमा ज्ञान बटुलेको छ, भन्ने कुराको विश्वस्त भएका कारणले नै तपाईँहरूप्रति के अरे विश्वस्त भएर ढुक्क भएर सामग्री लगाउँछ। तपाईँहरूको पनि तपाईँहरूले राम्रो सामान लगाइदिनु भयो अथवा राम्रो सामानलाई सिफारिस गर्नुभयो, भोलि युगान्तरसम्म त्यसले तपाईँहरूले भनेको समयभन्दा पनि अझ बढीसम्म ती सामग्रीबाट त्यो घरबेटीले सेवा लिन पायो भने फेरि पनि तपाईँहरूले सिफारिस नगरे पनि उसले फेरि स्वत यो सामान कहाँ पाइँदो रहेछ, कुन पसलमा पाइँदो रहेछ, यही सामान लाउन पाए हुन्थ्यो भन्ने कुराहरूको त्यो घरबेटीले पनि महसुस गर्छ। त्यस कारणले यहाँहरूको सहकार्य यो अहिले हर्सोनिक कम्पनीसँगको यो जो परिचयात्मक कार्य छ, यहाँहरूले आफ्नो भोलि काम गर्ने सिलसिलामा हुन त जनप्रतिनिधिले कुनै कम्पनीको प्रचार गर्ने होइन, तपाईँहरूले जुन ठिक लाग्छ, तपाईँहरूलाई जुन ठिक लाग्छ, यदि हर्सोनिकको सामग्रीहरू राम्रो छ र तपाईँहरूले सिफारिस गर्दै गर्दा भोलिका दिनमा तपाईँहरूलाई त्यो घरबेटीले यसले राम्रो के अरे सिफारिस गरेछ है भनेर तपाईँहरूको क्रेडिट बढ्ने र अर्को घर बनाउँदै गर्दा के भने मैले त फल्नु इलेक्ट्रिसियनबाट काम गराएको हुँ, त्यो भाइले कहाँको कुन कम्पनीको सामान ल्यायो मलाई त थाहा छैन, तर सामान चाहिँ राम्रो रहेछ है, टिकाउ रहेछ है, अहिलेसम्म चलिरहेछ है भनेर त्यति मात्रै भनिदियो भने पनि तपाईँहरूको कामको पनि विज्ञापन हुन्छ, तपाईँहरूको कामको सिफारिस पनि हुन्छ अर्को ठाउँमा। सँगसँगै तपाईँहरूले लगाइदिएको प्रोडक्ट चाहे जुन कम्पनीको प्रोडक्ट लगाइदिनु भयो होला, तपाईँहरूले पनि त्यत्रो विश्वास गरेर तपाईँहरूप्रति भई के अरे घर बनाउने निर्माणकर्ताले तपाईँहरूको त्यत्रो विश्वास भइसकेपछि तपाईँहरूले पक्कै पनि विश्वासघात गर्नुहुन्न, राम्रै सामग्रीको सिफारिस गर्नुहुन्छ। ताकि तपाईँहरूलाई पनि के लागिरहेको हुन्छ भने हामीले गरेको कामको राम्रो सम्मान होस् अथवा हामीले गरेको कामको प्रतिक्रिया प्रतिफल राम्रो आओस् भन्ने हरेक व्यक्तिले आफूले काम गरेको आउटपुट राम्रो आओस् र हामीलाई त्यो कामप्रतिको सम्मान होस् भन्ने जसले पनि चाहन्छ।
त्यसकारणले पक्कै पनि तपाईँहरूले आफूले गरेका कामहरू जहाँ काम गरिरहनु भएको हुन्छ त्यहाँ नराम्रो खालको सामानहरूको सिफारिस गर्नुहुन्न, राम्रै खालको सामानको सिफारिस गर्नुहुन्छ, ताकि त्यो कामले, त्यो तपाईँको एउटा सिफारिसले भोलि तपाईँहरूको आफ्नै कार्यमा पनि धेरै थप मद्दत पुग्ने अथवा तपाईँहरूकै आफ्नै प्रोफाइल पनि धेरै राम्रो हुँदै जाने। हामीले भन्छौँ त, हामीले कहिलेकाहीँ काम गर्दै गर्दाखेरि पनि ए यो पानीको काम गराउने हो भने आफूलाई थाहा नभए पनि छरछिमेकीलाई सोध्छौँ त, धाराको केही काम गराउनु पऱ्यो भने तपाईँले कहाँबाट गराउनु भयो धाराको काम गर्दाखेरि भनेपछि मैले त फल्नु व्यक्तिलाई गराउँ, त्यसले राम्रो काम गर्ने रहेछ, त्यही व्यक्तिलाई ल्याउँछु भन्ने चलन छ। हामीले वेयरिङकै काम गराउँदाखेरि पनि हामीलाई त जस्तो यहाँ सबै मान्छे यहीँ स्थानीयमै यहीँ हुर्केर यहीँ बढेर यहीँ घर बनाउने त हुन्न, कतिपय बाहिरबाट आएर पनि यहाँ घर बनाउने हुन्छ। रोल्पा, रुकुम, प्युठान, सल्यान, दाङ जिल्लाभरिकै व्यक्तिहरूले यहाँ आएर घर बनाउने हुन्छ। घर बनाउँदै गर्दा तर उहाँलाई थाहा हुँदैन, अनि छिमेकीलाई वेयरिङ गर्न पर्ने भयो, सर वेयरिङ गर्ने कहाँ छ राम्रो, मैले त फल्नु मान्छेलाई गराएको हुँ, उहाँले राम्रो वेयरिङ गर्नुहुने रहेछ, सामान पनि राम्रो सिफारिस गर्नुभयो। त्यस कारणले तपाईँहरूको सँगसँगै तपाईँहरूको आफ्नो प्रोफाइलहरू पनि बढ्ने, सँगसँगै तपाईँहरूको सपोर्ट, तपाईँहरूले कम्पनीलाई सपोर्ट गर्नुभयो भने कम्पनीले तपाईँहरूलाई सपोर्ट गर्ने कुराहरू हुन्छ। कम्पनीले तपाईँहरूलाई भोलि तपाईँहरूको सिपको कुराहरूमा आज आएर कम्पनीले तपाईँहरूलाई यो हाम्रो सामान लगाइदिनुहोस् भन्ने मात्रै पनि म यहाँहरूलाई पनि के अर्को आग्रह गर्न चाहन्छु भने तपाईँहरूलाई केही नभए पनि यो इलेक्ट्रिसियनको क्षेत्रमा काम गर्ने दाजुभाइहरूलाई केही नभए पनि 6 महिनामा एकचोटि के अरे प्रशिक्षण कार्यक्रमहरू राखिदिनुहोस्। नयाँ नयाँ टेक्नोलोजी आइरहेको हुन्छ। हिजो हामीले लिस्टीमा वेयरिङ गर्थ्यौँ, आज अन्डरग्राउन्ड वेयरिङ आइरहेको छ। त्यस कारणले समयअनुसार सब परिवर्तन भइरहेछ, परिमार्जन हुँदै गएको छ। ती कुराहरूलाई पनि यहाँहरूले चाहिँ सबै इलेक्ट्रिसियनहरूलाई बसाएर समय समयमा चाहिँ एउटा प्रशिक्षण दिने, तालिम दिने, दक्षता बनाउने खालको यहाँहरूले कार्यक्रम ल्याउनु भयो भने यहाँहरू पनि दक्ष हुनुहुन्छ। यहाँहरूको दक्षताको के अरे समाजमा सम्मान योग्य हुन्छ। त्यस कारणले यतातिर पनि यहाँहरूले सोचिदिनु होला भन्ने यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अब यो रातको समय छ, यहाँहरूलाई धेरै भाषण भीषण भन्दा पनि अब यो यस बेला अब सकि चाँडै आफ्नो काममा गर्ने होला, सबैको आफ्नो पनि समय छ। मलाई बोलाउनु भयो यहाँहरूले, प्रमुख आतिथ्यताको एउटा सम्मान गर्नुभयो र केही कुराहरू यहाँहरूको बिचमा राख्ने मौका दिनुभयो। यसको लागि यहाँहरूलाई मैले हृदयदेखि आभार प्रकट गर्दै फेरि पनि यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। नमस्कार।